आजभन्दा ठिक 14 वर्ष पहिले अर्थात् 2052 साल फाल्गुन 1 गते नेकपा माओवादी पार्टीले यो देशमा नेपाली जनताको हकित सुरक्षित गर्न भन्दै जनयुद्ध सुरु गरेको थियो। दीर्घकालीन सशस्त्र राजनैतिक योजना अन्तर्गत एकीकृत माओवादीले सुरु गरेको जनयुद्धले देशमा ठुलै हलचल मचायो। हजारौं वर्षदेखिको दासताको जन्जिर चुडाएर नयाँ जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै माओवादी जनयुद्धमा होमिएको थियो। एकीकृत माओवादीका लागि यो लडाईँ निकै कठिन र जटिल पनि रह्यो। लडाईँमा हजारौं मानिसले ज्यान गुमाए पनि यति ठूलो जनयुद्ध किन गर्नु परेको हो त? एकीकृत माओवादी कपिलवस्तुका इन्चार्ज केशव बहादुर चन्द।
40 सूत्रीय माग सरकार समक्ष राख्यो। जनताका गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका 40 सूत्रीय मागहरू सरकार समक्ष राख्यो। त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि नगरेर उल्टो दमनको भाषा बोल्यो र गाउँमा जाली उक्साएर हामीमाथि दमन गर्ने, मुद्दा लाउने, झुटा मुद्दा लाउने र जनयुद्ध सुरु गर्नुपर्छ भनेर 2052 सालमा फाल्गुन 1 गतेबाट जनयुद्धको घोषणा गर्यो। त्यसपछि हामी जनयुद्धमा सामेल भयौँ।
जनयुद्ध सुरु गर्दा नेकपा माओवादीले जनताको नाममा जारी गरेको पहिलो अपिलमा प्रतिक्रान्तिवादी राज्य सत्ता ध्वस्त गर्दै नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्न जनयुद्धको दिशामा अघि बढौँ भनी आह्वान गरेको थियो। त्यसलाई पूर्ण रूपमा आत्मसात गर्दै कैयौँ मानिस जनयुद्धमा होमिए। 13,000 भन्दा बढी शहीद भए। रूपन्देही, कपिलवस्तु, नवलपरासीमा मात्र 253 जनाले ज्यान गुमाए भने 111 जना घाइते भएका छन्। 18 जना माओवादी कार्यकर्ता अझै पनि बेपत्ता रहेका छन्। यति ठूलो जनयुद्धले के उपलब्धि गर्यो त? माओवादी सेनाका डेपुटी कमान्डर चन्द्रप्रकाश खनाल बलदेव।
उपलब्धिकै रूपमा हेर्दाखेरि के हो भने राजतन्त्रको अन्त्य भएको छ, सामन्तवाद सम्पूर्ण रूपमा अन्त्य भएको छैन र त्यसको अवशेषहरू बाँकी छ। र अहिलेको मुख्य त चाहिँ नि राजतन्त्रको अन्त्य नै यसको एउटा उपलब्धि हो।
सशस्त्र क्रान्तिमा रहेको एकीकृत माओवादी र सात दलीय गठबन्धन बीच राज संस्थाका विरुद्ध लड्ने भन्दै 2062 मक्सिर 7 गते दिल्लीमा गई 12 बुँदे समझदारी बन्यो। त्यही दिन जनयुद्धलाई सात दलीय आन्दोलनसँग फ्युजन गर्दै एकीकृत माओवादीले जनयुद्धको परित्याग गर्यो। अन्तत 2063 साल मक्सिर 5 गते नेपाल सरकार र एकीकृत माओवादी बीच विस्तृत शान्ति सम्झौता गरी जनयुद्धलाई विधिवत अन्त्य गरेको थियो माओवादीले। एकीकृत माओवादी शान्ति प्रक्रियामा आइसकेपछि देश संविधान निर्माणको प्रक्रियामा छ, तर नेकपा माओवादीका कार्यकर्ता भने जनताको पक्षमा संविधान नबन्ने हो कि भन्ने चिन्तामा रहेका छन्।
ऐतिहासिक संविधान सभाको चुनाव पनि सम्पन्न भयो र अहिले देशमा सङ्घीय गणतन्त्र पनि घोषणा भइसकेको छ। तर अझै पनि कस्तो छ भने यो सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न सकिन्छ या सकिँदैन, त्यसपछि गएर यसलाई जनताको र अब बन्ने संविधानलाई जनताको संविधान बनाउन सकिन्छ या सकिँदैन, त्यो विषयमा अहिले धेरै किसिमबाट धेरै चौतर्फी रूपमा विभिन्न समस्याहरू देखा परेका छन्।
जुन लक्ष्य लिएर माओवादीले सशस्त्र क्रान्ति सुरु गरेको हो त्यो लक्ष्य पूरा गर्नुपर्ने माग माओवादी कार्यकर्ताको रहेको छ। गणतन्त्रको संस्थागत र संविधान निर्माण हुन अझै बाँकी रहेको छ। त्यसैले जनयुद्धमा रगत बगाएका हजारौं शहीदको सपना पूरा गर्न जनताको पक्षमा संविधान निर्माणका लागि माओवादीको भूमिका महत्त्वपूर्ण हुनेछ।